नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। साथीहरू, पछिल्लो 2 दिन मैले भिडियो अपलोड गर्न सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। तर फेरि पनि म उपस्थित भएको छु तपाईहरूको सेवामा। साथीहरू, अहिले चाहिँ हामी हेल्थ लोकसेवा तयारीमा छौँ र आजको भिडियोमा चाहिँ हामी भिभिआई पोइन्ट डिस्कस गर्दैछौँ। यसलाई हामी गोल्डन पोइन्ट पनि भन्न सक्छौँ। ट्युबरक्लोसिस कन्ट्रोल प्रोग्राम अन्तर्गतको के कस्तो पोइन्टहरू चाहिँ भिभिआई रहेको छ, अर्थात् इम्पोर्टेन्ट पोइन्टहरू रहेको छ, त्यो आजको भिडियोमा हामी डिस्कस गर्छौँ। र यो ट्युबरक्लोसिस कन्ट्रोल प्रोग्राम चाहिँ निकै नै आवश्यक रहेको छ र यो हाम्रो सिलेबसमा पनि रहेको छ, विभिन्न लोकसेवाको सिलेबसमा यो दिएको रहेछ। त्यसैले आजको भिडियोमा चाहिँ हामी ट्युबरक्लोसिस कन्ट्रोल प्रोग्राम अन्तर्गतको गोल्डन पोइन्टहरू डिस्कस गर्दैछौँ। साथीहरू, तपाईँ यदि नोट चाहनुहुन्छ भने कृपया लिङ्क डिस्क्रिप्सनमा दिएको छ मेरो वेबसाइटको learnwithpnk.blogspot.com भनेर, त्यहाँ यो सबै नोटहरू तपाईँ पाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईँ नोट कपी गर्न सक्नुहुन्छ। म वेबसाइटको लिङ्क तल डिस्क्रिप्सनमा दिइहाल्छु, त्यहाँबाट तपाईँ वेबसाइट भिजिट गर्नुहोला नोटको लागि। यो सब पूर्ण नोटहरू र अरू विभिन्न नोटहरू पनि त्यहाँ अपलोड गरिएको छ, त्यहाँबाट तपाईँ कपी गर्न सक्नुहुन्छ। अब चाहिँ हामी भिडियोतर्फ लाग्छौँ। साथीहरू, तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला यस्तै नयाँ नयाँ भिडियोको लागि। अब चाहिँ हामी भिडियो सुरु गर्छौँ। साथीहरू, ट्युबरक्लोसिस कन्ट्रोल प्रोग्राम अन्तर्गत के कस्तो पोइन्टहरू इम्पोर्टेन्ट रहेको छ, यसमा हाम्रो पहिलो फर्स्ट पोइन्ट रहेको छ अल्सो कल्ड कोच डिजिज, अर्थात् यो ट्युबरक्लोसिसलाई चाहिँ कोच डिजिज भनेर पनि भनिन्छ, किनभने रोबर्ट कोचले साइन्टिस्ट हुन् जो कि यो ट्युबरक्लोसिसको ब्याक्टेरिया पत्ता लगाएका थिए, माइकोब्याक्टेरियम ट्युबरक्लोसिस, त्यसैले यसलाई कोच डिजिज पनि भनिन्छ, रोबर्ट कोचले पत्ता लगाएकोले। त्यस्तै नेक्स्ट हाम्रो भिभिआई पोइन्ट रहेको छ यसमा अल्सो कल्ड सोसियल डिजिज, अर्थात् ट्युबरक्लोसिसलाई सोसियल डिजिज भनेर पनि भनिन्छ। इन मेडिकल भ्यू, मेडिकल भ्यूको आधारले चाहिँ यसलाई सोसियल डिजिज भनेर भनिन्छ, तर रियलमा सोसियल डिजिज भनेर चाहिँ लेप्रोसीलाई चिनिन्छ, किनभने सोसाइटीमा लेप्रोसीलाई एकदमै नराम्रो मानिन्छ र डिस्क्रिमिनेसनको आधारले हेरिन्छ। त्यसैले लेप्रोसीलाई सोसाइटीको भ्यूमा चाहिँ सोसियल डिजिज भनिन्छ, तर मेडिकल भ्यूमा भन्ने हो भने यो ट्युबरक्लोसिस चाहिँ सोसियल डिजिज रहेको छ। TB is the seventh leading cause of death in Nepal, अर्थात् टिबीको कुरा गर्ने हो भने, ट्युबरक्लोसिसको कुरा गर्ने हो भने यो सेभेन्थ लिडिङ डिजिजमा पर्छ, अर्थात् डेथ गराउने डिजिजमध्ये यो सेभेन्थ नम्बरमा पर्ने गर्छ। केस फ्याटलिटीको रेटको कुरा गर्ने हो भने यो सेभेन्थ नम्बरमा पर्छ, अर्थात् सातौँ नम्बरमा पर्छ, यो डेथ गराउन सक्छ यसले सातौँ नम्बरमा। अर्थात् हामी बुझ्न सक्छौँ कि यो टप 10 डिजिजहरूमा पर्ने डिजिज हो र यसको ऱ्याङ्क चाहिँ सेभेन्थ ऱ्याङ्क रहेको छ। त्यस्तै यसमा अर्को इम्पोर्टेन्ट पोइन्ट रहेको छ, Nepal ranks 43rd most affected country in the world by tuberculosis, अर्थात् वर्ल्डको कन्टेक्स्टमा यदि नेपाललाई कम्पेयर गर्ने हो भने यो टिबीको आधारमा 43rd अर्थात् 43औँ नम्बरमा चाहिँ नेपाल पर्दछ टिबीबाट एफेक्टेड कन्ट्रीहरूमध्ये। विश्वको जति पनि देशहरू छन् त्यसमध्येमा नेपाल चाहिँ 43औँ स्थानमा पर्छ टिबीबाट एफेक्टेड हुनेमा। त्यस्तै नेक्स्ट हाम्रो भिभिआई पोइन्ट रहेको छ टिबी इलिमिनेसन, अर्थात् कस्तो अवस्थालाई हामी कति केस भयो भने त्यस्तो अवस्थालाई हामी टिबी इलिमिनेस भएको भनेर भन्छौँ। Less than 1 case per 1 million or 10 lakh, अर्थात् यो एउटा केसभन्दा पनि कम कुन अवस्थामा 10 लाख पपुलेसनको तुलनामा अथवा 1 million, 1 million equal to 10 lakh हुन्छ, यो कन्फ्युज नहुनु होला। यदि 1 लाख 1 मिलियन पपुलेसनमा एकभन्दा पनि कम केसेसहरू छ भने त्यस्तोलाई हामी टिबी इलिमिनेसन भन्छौँ। त यो लेस देन 1 केस कुन अवस्थामा यो स्पुटम इक्जामिनेसन गर्दाखेरि नेगेटिभ आयो भने, लेस देन 1 केस भयो भने 1 मिलियनमा त्यसलाई हामी टिबी इलिमिनेट भएको मान्छौँ। र डिफिनेटिभ डायग्नोसिस अफ टिबी, अर्थात् टिबीको डेफिनेटिभ डायग्नोसिसको रूपमा चाहिँ स्पुटम कल्चर रहेको छ, अर्थात् स्पुटम कल्चर गर्यो भने त्यस्तो अवस्थालाई हामी डेफिनेटिभ डायग्नोसिस भनेर भन्छौँ। गोल्डन स्ट्यान्डर्ड र फर्स्ट लाइन कन्फर्मेटरी, अर्थात् गोल्डन स्ट्यान्डर्ड र फर्स्ट लाइन कन्फर्मेटरीको लागि चाहिँ हामी जिन एक्सपर्ट गर्छौँ। यो जिन एक्सपर्ट पनि यो टिबी पत्ता लगाउने डायग्नोसिस गर्ने नै विधि रहेको छ जिन एक्सपर्ट, जसमा हाई लेटेस्ट टेक्नोलोजीको मेसिनहरू प्रयोग गरिन्छ यो टिबी डिटेक्ट गर्नको लागि। र यो जिन एक्सपर्टलाई चाहिँ गोल्ड स्ट्यान्डर्ड टेस्ट भनेर भनिन्छ र यसलाई फर्स्ट लाइन कन्फर्मेटरी डायग्नोसिस भनेर पनि भनिन्छ जिन एक्सपर्टलाई। तर डेफिनेटिभ डायग्नोसिसको लागि हामी नर्मली स्पुटम कल्चर गरिरहेका हुन्छौँ। त्यस्तै नेक्स्ट हाम्रो भिभिआई रहेको छ वर्ल्ड टिबी डे, अर्थात् विश्व क्षयरोग दिवस कहिले मनाइन्छ। टिबीलाई नेपालीमा चाहिँ क्षयरोग भनेर भनिन्छ र विश्व क्षयरोग दिवस चाहिँ मार्च 24 मा मनाइन्छ र यो 1882देखि चाहिँ सुरु भएको हो। वर्ल्ड टिबी डे चाहिँ मार्च 24 भनेर याद राख्नुहोला, यो भिभिआई रहेको छ हाम्रो। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो यसमा भिभिआई पोइन्ट डट्स साथीहरू, कहिलेकाहीँ यो टिबी प्रोग्राम अन्तर्गत अथवा टिबी डिजिज अन्तर्गत चाहिँ यो फुल फर्म पनि सोध्न सक्छ, किनभने फुल फर्म पनि आवश्यक राख्छ। डट्स, जसको फुल फर्म रहेको छ Directly Observed Treatment Short Course, is related to tuberculosis। अर्थात् फुल फर्म सोध्यो भने यो फुल फर्म हामीले याद राख्नुपर्छ, Directly Observed Treatment Short Course। र वा यसरी सोध्यो कि डट्स केसँग रिलेटेड छ भने त्यस्तो अवस्थामा हामीले ट्युबरक्लोसिससँग रिलेटेड छ, ट्युबरक्लोसिसको ट्रिटमेन्टसँग रिलेटेड छ भनेर बुझ्नु पर्दछ। त्यस्तै यसमा नेक्स्ट हाम्रो भिभिआई पोइन्ट रहेको छ, TB is the leading cause of death among people who are HIV positive। अर्थात् कोही पनि मान्छे यदि एचआइभी पोजिटिभ छ भने र उसमा टिबीको पनि शङ्का छ भने अथवा उसलाई टिबी पनि भएको छ भने त्यस्तो अवस्थामा यसले चाहिँ डेथ गराउने, अर्थात् एचआइभीको केसमा चाहिँ केस फ्याटलिटी रेट अझै बढी हुन जान्छ, अर्थात् डेथ हुने सम्भावना धेरै हुन्छ। For about 11% of death AIDS death worldwide। अर्थात् एचआइभी एड्स लागेको अवस्थामा यदि टिबी भएको छ भने 11%ले चाहिँ डेथ हुने सम्भावना बढ्छ। अर्थात् एचआइभी पनि भएको छ र त्यतिखेर नै टिबी लाग्यो भने 11% चाहिँ सम्भावना बढ्छ डेथ हुनको लागि। त्यही कुरा यहाँ भन्दैछ कि TB is leading cause of death। TB चाहिँ लिडिङ कज रहेको छ के को त? डेथको, among people who are HIV, जो कि एचआइभी पोजिटिभ छन्, accounting about 11% of AIDS death worldwide। अर्थात् विश्वमा जे जति पनि एड्सबाट डेथ भइरहेको छ, जसमध्ये चाहिँ टिबीको कारणले मोस्टली हुने चाहिँ 11% रहेको छ। र TB is curable with medicine। अर्थात् टिबीलाई चाहिँ मेडिसिनले क्योर गर्न सकिन्छ र यो चाहिँ 90% क्युरेटिभ रहेको छ। अर्थात् यदि समयमै औषधिको उपचार पूर्ण रूपमा गर्यो भने 90%सम्म चाहिँ ज्यान बचाउन सकिन्छ। टिबी के यदि भइसकेको छ भने, ट्युबरकुलोसिस लागिसके तापनि 90%सम्म चाहिँ क्योर गर्न सकिन्छ। 90% केसलाई चाहिँ क्योर गर्न सकिन्छ यदि पूर्ण रूपमा औषधिको सेवन गर्यो भने। यो चाहिँ हाम्रो टिबी कन्ट्रोल प्रोग्राम अन्तर्गतको भिभिआई पोइन्टहरू डिस्कस गरिरहेका छौँ। अब चाहिँ हामी डेट्सहरू हेर्छौँ, यसमा के कस्तो डेट्सहरू इम्पोर्टेन्ट रहेको छ टिबी कन्ट्रोल प्रोग्राम अन्तर्गत। यसमा सबभन्दा पहिलो डेट हाम्रो रहेको छ 1965 एडी भनेर। 1965 एडीमा टिबी कन्ट्रोल प्रोग्राम अन्तर्गत के भएको थियो त? TB control program is initiated Nepal। अर्थात् टिबी कन्ट्रोल प्रोग्राम चाहिँ 1965 एडीदेखि चाहिँ सुरुवात गरिएको हो नेपालमा भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट हाम्रो इम्पोर्टेन्ट डेट रहेको छ 1993 एडी भनेर, the first surveillance of TB HIV co-infection। अर्थात् टिबी पनि लागेको र एचआइभी पनि लागेको दुवैको कम्बाइन इन्फेक्सन भएकोलाई चाहिँ फर्स्ट सर्भिलियन्स चाहिँ 1993बाट सुरु गरिएको हो। अघि नै हामीले कुरा गऱ्यौँ कि एचआइभी लागेकोमा यदि टिबी पनि भएको हुनसक्छ, हुन्छ पनि। त्यसैले एचआइभी र टिबीको को-इन्फेक्सन भएकोलाई चाहिँ फर्स्ट सर्भिलियन्स चाहिँ 1993देखि सुरुवात भएको हो भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट हाम्रो इम्पोर्टेन्ट डेट रहेको छ यसमा 1995 एडी भनेर, DOTS policy adopted by Nepal government। अर्थात् डट्स जुन चाहिँ टिबीको ट्रिटमेन्टमा काम हुन्छ, प्रोसेस हो टिबी ट्रिटमेन्टको, जसको पोलिसी चाहिँ सरकारद्वारा कहिले, नेपाल सरकारद्वारा कहिले एडप्ट गरिएको हो त? 1995मा एडप्ट गरिएको हो भनेर बुझ्नुपर्छ। र 1996 एडीमा चाहिँ डट्स प्रोग्राम स्टार्ट भएको, अर्थात् 1995मा चाहिँ डट पोलिसी आएको हो भने 1996देखि चाहिँ डट्स प्रोग्राम चाहिँ सुरुवात भएको र सुरुवात हुने बेला चाहिँ चारवटा जिल्लाबाट सुरु गरिएको हो र त्यो चारवटा जिल्ला चाहिँ नवलपरासी, भक्तपुर, पर्सा र कैलाली रहेको छ। यो चारवटा जिल्ला चाहिँ भिभिआई रहेको छ लोकसेवाको हिसाबले र डट्स प्रोग्राम चाहिँ 1996देखि सुरु भएको हो भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट हाम्रो इम्पोर्टेन्ट डेट रहेको छ यसमा 1998 एडी भनेर, 1998 AD, DOTS in private sector Lalitpur। अर्थात् चाहिँ योभन्दा पहिला चाहिँ गभर्मेन्ट सेक्टरमा मात्र चाहिँ यो डट्स पोलिसी, डट्स लागू भएको थियो भने यो 1998देखि चाहिँ प्राइभेट सेक्टरतिर पनि डट्स लागू भयो 1998मा र सुरुवात चाहिँ ललितपुरबाट सुरु गरिएको हो। DOTS in private sector started from Lalitpur in 1998 AD भनेर। त्यस्तै नेक्स्ट हाम्रो इम्पोर्टेन्ट डेट रहेको छ यसमा 1999 एडी र 1999 एडीमा अर्बन डट्स प्रोग्राम, अर्थात् सहरी क्षेत्रहरूमा चाहिँ डट्स प्रोग्राम सुरुवात गरिएको हो र यो सुरुवात चाहिँ नेपालगञ्ज, विराटनगर र केटिएम यो तिनवटा जिल्लाबाट सुरु गरिएको हो अर्बन एरियामा। त्यस्तै डट्स इन प्रिजन र यो 1999 एडीमा नै डट्स इन प्रिजन अर्थात् जेलमा हुने कैदीहरूको लागि पनि यो डट्स प्रोग्राम चाहिँ लागू गरिएको हो 1999 एडीदेखि नै। त्यो पनि विराटनगरबाट, अर्थात् विराटनगरको जेलबाट चाहिँ कैदीहरूको लागि चाहिँ डट्स प्रोग्राम सुरु गरिएको हो 1999 एडीमा नै।
त्यस्तै नेक्स्ट हाम्रो यसमा इम्पोर्टेन्ट डेट रहेको छ 2001 एडी, 2001 एडीमा DOTS program expanded throughout the 75 district। अर्थात् 2001 एडीमा चाहिँ डट्स प्रोग्राम पुरै नेपालभरिको 75औँ जिल्लामा लागू भएको थियो, किनभने त्यतिखेर चाहिँ 75वटा जिल्ला नै थियो, तर अहिले आएर चाहिँ 77वटा जिल्ला पुगेको छ। त्यतिखेर 75 जिल्लामा चाहिँ यो डट्स प्रोग्राम लागू भयो 2001 एडीमा। त्यस्तै यसमा नेक्स्ट हाम्रो इम्पोर्टेन्ट डेट रहेको छ 2005 एडी र सेप्टेम्बर महिनामा चाहिँ initiation of DOTS plus program। अर्थात् योभन्दा अगाडि चाहिँ डट्स प्रोग्राम थियो, तर यसपछि चाहिँ 2005 एडीको सेप्टेम्बरपछि चाहिँ डट्स प्लस प्रोग्राम भन्ने चाहिँ सुरु भयो। डट्स प्लस प्रोग्राम हामी कस्तोलाई भन्छौँ भने एमडिआर अर्थात् मल्टी ड्रग रेसिस्टान्स, या यसलाई हामी डिआरटिबी भनेर पनि भन्न सक्छौँ, एमडिआर या डिआरटिबी। अर्थात् योभन्दा पहिला चाहिँ डाइरेक्ट टिबीको ट्रिटमेन्ट गरिन्थ्यो भने यसपछि चाहिँ एमडिआर अर्थात् मल्टी ड्रग रेसिस्टान्स टिबीको मा उपचार हुने औषधिहरूको चाहिँ रेसिस्टान्स भएपछि चाहिँ एमडिआर चाहिँ सुरु गरिएको हो यो 2005बाट ट्रिटमेन्ट प्रोग्राम। र यो 5वटा जिल्लाबाट चाहिँ सुरुवात गरिएको हो, मोरङबाट, केटिएम काठमाडौँबाट, कास्कीबाट, बाँकेबाट र कञ्चनपुर। यो 5वटा जिल्लाबाट चाहिँ एमडिआर टिबी अथवा डट्स प्लस प्रोग्राम चाहिँ सुरुवात गरिएको हो भनेर बुझ्नुपर्छ हामीले। त्यस्तै नेक्स्ट हाम्रो यसमा इम्पोर्टेन्ट डेट रहेको छ 2007 एडी, 2007 एडी भनेर एफडिसी अर्थात् फिक्स डोज कम्बिनेसन, अर्थात् टिबीको ट्रिटमेन्टमा डट्स ट्रिटमेन्टमा चाहिँ के कस्तो कति कम्पोजिसनको औषधि, कुन कुन औषधि चाहिँ दिनुपर्छ कति कम्पोजिसनमा, त्यस चाहिँ त्यो डोजहरू चाहिँ फिक्स गरिएको हो। 2007 एडीमा एफडिसी अर्थात् फिक्स डोज कम्बिनेसन चाहिँ लागू गरिएको हो 2007 एडीदेखि। त्यस्तै नेक्स्ट हाम्रो इम्पोर्टेन्ट डेट रहेको छ 2010 एडी, 2010 एडीमा XDR TB treatment program initiated। XDR भनेको एक्सटेन्सिभली ड्रग रेसिस्टान्स। अघि चाहिँ हामी ड्रग रेसिस्टान्सको कुरा गरेका थियौँ भने यो चाहिँ एक्सटेन्सिभली ड्रग रेसिस्टान्स अर्थात् एकदमै सिरियस रूपमा चाहिँ यदि ड्रगको रेसिस्टान्स भइरहेको थियो भने त्यतिखेर चाहिँ 2010देखि चाहिँ यो एक्सडिआर टिबी चाहिँ extensively drug resistant TB treatment program चाहिँ सुरुवात गरिएको हो 2010देखि। त्यस्तै नेक्स्ट हाम्रो इम्पोर्टेन्ट डेट रहेको छ 2012 एडी र 2012 एडीमा चाहिँ initiation of GeneXpert technology। यो अघि पनि हामीले कुरा गऱ्यौँ कि यो गोल्डन स्ट्यान्डर्ड डायग्नोसिस हो टिबीको लागि र यो 2012देखि चाहिँ यो लागू भएको जिन एक्सपर्ट मेसिन्सहरू चाहिँ टेक्नोलोजी चाहिँ 2012 एडीदेखि चाहिँ नेपालमा लागू गरिएको हो। र नेक्स्ट इम्पोर्टेन्ट डेट रहेको छ हाम्रो 2013, 2013 एडी भनेर डट्स 100% पपुलेसन कभरेज, अर्थात् यो डट्स ट्रिटमेन्टबाट, डट्स विधिबाट, डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्सको विधिबाट चाहिँ उपचार गर्ने जुन चाहिँ हाम्रो कार्यक्रम रहेको छ त्यो चाहिँ यो 2013देखि चाहिँ पुरै नेपालभरिको पुरै सम्पूर्ण जनसङ्ख्यामा चाहिँ यो डट्स प्रोग्रामलाई चाहिँ लगिएको हो। 100% पपुलेसन कभरेज अर्थात् सम्पूर्ण जनतामाथि चाहिँ यो डट्स पोलिसी, डट्स प्रोग्राम चाहिँ लागू गरिएको हो, पुर्याइएको हो 2013 एडीदेखि। त्यस्तै नेक्स्ट हाम्रो यसमा इम्पोर्टेन्ट डेट रहेको छ 2014 एडी, 2014 एडी भनेर सिबी डट्स प्रोग्राम इनिसिएटेड, अर्थात् 2014देखि चाहिँ यो कम्युनिटी बेस्ड, योभन्दा अगाडि चाहिँ डट्स प्रोग्राम थियो, त्यसपछि डट्स प्लस भनेर आयो, त्यसपछि एक्सडिआर टिबी भनेर आयो, त्यसपछि यो 2014देखि चाहिँ कम्युनिटी बेस्डमा चाहिँ अर्थात् कम्युनिटी लेभलमा चाहिँ यो डट्स प्रोग्राम चाहिँ सुरुवात गरिएको हो, त्यो पनि 5वटा जिल्लाबाट। त्यस्तै नेक्स्ट हाम्रो इम्पोर्टेन्ट रहेको छ 2050 एडी। यो टिबी कन्ट्रोल प्रोग्राममा 2050 एडी पनि महत्त्वपूर्ण राख्दछ, महत्त्व राख्दछ, किनभने 2005सम्ममा, 2050सम्म चाहिँ टिबी फ्री नेपाल बनाउने टार्गेट रहेको छ। अर्थात् टिबी फ्री नेपाल बनाउने कहिलेसम्म टार्गेट भनेर आयो भने, सोध्यो भने त्यस्तो अवस्थामा हामीले 2050 एडी भनेर बुझ्नुपर्छ। 2050 एडीसम्ममा चाहिँ टिबी फ्री नेपाल बनाउने चाहिँ लक्ष्य रहेको छ। त्यस्तै अब चाहिँ हामी केही डाटा डिस्कस गर्छौँ, अर्थात् यो टिबी कन्ट्रोल प्रोग्राम अन्तर्गतको के कस्तो डाटाहरू इम्पोर्टेन्ट रहेको छ, कुन सालमा के कतिको कस्तो थियो भनेर डाटा कस्तो थियो त्यो हामी हेर्दैछौँ। कम्पेरिटिभ डाटा अर्थात् कम्पेयर गर्दैछौँ हामी। यसमा पहिला हामी कुरा गरौँ डट्स सेन्टरको, अर्थात् नेपालमा के कस्तो अर्थात् कतिवटा डट्स सेन्टरहरू रहेको छ, अर्थात् डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्सको विधिबाट यो टिबीको उपचार गर्ने कतिवटा सेन्टरहरू रहेको छ। यदि 74-75को कुरा गर्ने हो भने, आर्थिक वर्ष 2074-75को कुरा गर्ने हो भने 4323 अर्थात् 4323वटा डट्स सेन्टर रहेको थियो भने 75-76को डाटाको हिसाबले चाहिँ 4382वटा रहेको छ भने 76-77को डाटाको कुरा गर्ने हो भने जम्मा 4955 अर्थात् 4955 वटा डट सेन्टर रहेको छ। र यदि बागमतीको कुरा गर्ने हो भने, किनभने हामी यो तीनवटा लोकसेवाको लागि तयारी गर्दैछौँ, बागमतीको लागि पनि, गण्डकीको र कर्णालीको, किनभने तिनटैको सिट खोलाएकोले तिनटैले त्यसैले चाहिँ हामी तिनटैको डाटाको कुरा गर्छौँ। बागमतीको कुरा गर्ने हो भने बागमतीमा चाहिँ हाल यदि हालको कुरा गर्ने हो भने 2076-77 को डाटाको कुरा गर्ने हो भने जम्मा 951 अर्थात् 951 वटा डट सेन्टर रहेको छ। र गण्डकीको कुरा गर्ने हो भने, सरी साथीहरू, यहाँ हाम्रो डाटा मिस्टेक भइरहेछ। साथीहरू, यो हाम्रो गण्डकीको जुन रहेको छ डट सेन्टर, यो चाहिँ 582 रहेको छ, 582 भनेर यो 5 बाई मिस्टेक प्रिन्ट type भएको हो। 582 तपाईँ बुझ्नुहोला, अर्थात् 582 चाहिँ डट सेन्टर रहेको छ, 582, 582, यो 5लाई नकन्सिडर गर्नुहोला तपाईँ। 582 डट सेन्टर चाहिँ गण्डकी जिल्लामा रहेको, गण्डकी प्रोभिन्समा रहेको छ। त्यस्तै कर्णालीको कुरा गर्ने हो भने कर्णालीमा चाहिँ 361, 361 रहेको छ। त्यस्तै नेक्स्ट हामी एमडिआर ट्रिटमेन्ट अर्थात् मल्टी ड्रग रेसिस्टान्स ट्रिटमेन्टको सेन्टरको कुरा गर्ने हो भने त्यस्तो अवस्थामा 74-75को डाटाको हिसाबले चाहिँ 21वटा रहेको थियो, 75-76मा पनि 21वटा नै रहेको थियो र 76-77को कुरा गर्ने हो भने चाहिँ जम्मा 22वटा रहेको छ। र यो बागमतीकै 76-77को कुरा गर्ने हो भने दुईवटा रहेको छ, दुईवटा एमडिआर ट्रिटमेन्ट सेन्टर। त्यस्तै गण्डकीको कुरा गर्ने हो भने 3वटा रहेको छ र कर्णालीको कुरा गर्ने हो भने दुईवटा एमडिआर ट्रिटमेन्ट सेन्टर रहेको छ। त्यस्तै माइक्रोस्कोपिक सेन्टरको कुरा गर्ने हो भने 74-75को डाटाको हिसाबले चाहिँ 6वटा, 624 रहेको छ। फेरि चाहिँ घटेर 75-76मा 604मा आइपुग्यो र फेरि चाहिँ 76-77मा 765सम्म पुगाइएको थियो माइक्रोस्कोपिक सेन्टरलाई, जुन कि हाल पनि 765वटा हामी बुझ्न सक्छौँ 76-77को डाटाको हिसाबले। र बागमतीको कुरा गर्ने हो भने 76-77को डाटाको हिसाबले 142वटा माइक्रोस्कोपिक सेन्टर रहेको छ, गण्डकीमा चाहिँ 88वटा र कर्णालीमा चाहिँ 36 अर्थात् 36वटा माइक्रोस्कोपिक सेन्टर रहेको छ। त्यस्तै जिन एक्सपर्टको कुरा गर्ने हो भने, जिन एक्सपर्ट मेसिनको कुरा गर्ने हो भने फेसिलिटीको 74-75को डाटा अनुसार 55वटा रहेको थियो भने 75-76को डाटाको हिसाबले चाहिँ 56वटा र 76-77को डाटाको हिसाबले चाहिँ जिन एक्सपर्ट फेसिलिटी चाहिँ 72वटा ठाउँमा रहेको छ। त्यस्तै बागमती प्रोभिन्सको कुरा गर्ने हो भने 17वटा, गण्डकीको कुरा गर्ने हो भने 6वटा र कर्णालीको कुरा गर्ने हो भने 4 ठाउँमा चाहिँ जिन एक्सपर्ट फेसिलिटी रहेको छ। यो चाहिँ टिबी कन्ट्रोल प्रोग्राम अन्तर्गतको कम्पेरेटिभ डाटा रहेको थियो हाम्रो, कि कुन ठाउँमा कतिवटा सेन्टरहरू रहेको छ, अर्थात् पुरै नेपालको एनुअल रिपोर्टको हिसाबले कतिवटा रहेको छ भनेर हामीले डिस्कस गऱ्यौँ। अब चाहिँ हामी डिस्कस गर्छौँ साथीहरू यसमा भिभिआई पोइन्ट्स अन्तर्गत एनुअल रिपोर्ट 2076-77 अनुसार अन्य केही इम्पोर्टेन्ट डाटाहरू, अर्थात् according to annual report 76 and 77, आर्थिक वर्ष 76-77को एनुअल रिपोर्टको डाटाको हिसाबले अरू के पोइन्टहरू हाम्रो भिभिआई रहेको छ, इम्पोर्टेन्ट रहेको छ। यसमा हाम्रो फर्स्ट पोइन्ट रहेको छ एनुअल रिपोर्टको हिसाबले टिबी ट्रिटमेन्ट सक्सेस रेट, अर्थात् टिबी ट्रिटमेन्टकोमा सक्सेस रेट कति रहेको छ त अल फर्म्स अर्थात् सबै खालको टिबी मध्ये टिबीहरूमा ट्रिटमेन्ट सक्सेस रेट चाहिँ 89% रहेको छ, अर्थात् 89% केसेसहरूमा चाहिँ ट्रिटमेन्ट सक्सेस रेट रहेको छ। त्यस्तै treatment success rate new र रिल्याप्स केस अर्थात् नयाँ र पुरानो केसको कुरा गर्ने हो भने 88% रहेको छ। माथिको चाहिँ अल फर्म्स अफ टिबीको रहेको छ भने यो चाहिँ न्यू र रिल्याप्स केसको कुरा मात्र रहेको छ र यो चाहिँ 88% सक्सेस रेट रहेको छ यसमा। र बागमती प्रोभिन्सको कुरा गर्ने हो भने यसमा चाहिँ 87% रहेको छ। त्यस्तै गण्डकीको कुरा गर्ने हो भने 91% रहेको छ र कर्णालीको कुरा गर्ने हो भने 86% रहेको छ। यसमा हामी बुझ्न सक्छौँ कि यो तिनटैको कम्पेरिजनमा चाहिँ कर्णाली सबभन्दा कम रहेको छ 86% र गण्डकी चाहिँ यो तिनटैमा बढिरहेको छ 91%। त्यस्तै in Nepal an estimated 68,000 fell ill with TB, अर्थात् यदि 2076 र 77 को डाटा एनुअल रिपोर्टको डाटा हेर्ने हो भने त्यसमा चाहिँ 68,000 पपुलेसन अर्थात् 68,000 जना चाहिँ टिबीबाट एफेक्टेड भएका रहेको छ, अर्थात् टिबीबाट बिरामी भएका बिरामीहरू चाहिँ 68,000 रहेको छ भनेर हामीले बुझ्नुपर्छ। 76-77को डाटाको हिसाबले चाहिँ 68,000 पिपुल चाहिँ इल रहेको छ, अर्थात् बिरामी रहेको छ त टिबीबाट। त्यस्तै एनटिपीको कुरा गर्ने हो भने अर्थात् साथीहरू, यो एनटिपी भनेको चाहिँ नेसनल ट्युबरकुलोसिस प्रोग्राम हो, नेपाल ट्युबरकुलोसिस प्रोग्राम होइन साथीहरू, नेसनल ट्युबरकुलोसिस प्रोग्राम। यो पनि भिभिआइरहेको छ, फुल फर्ममा सोध्न सक्छ, अर्थात् टिबी एनटिपीको फुल पुरा रूप के हो, एनटिपी भनेको के हो, एनटिपी केसँग सम्बन्धित छ। त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ यो ट्युबरकुलोसिससँग सम्बन्धित छ र एनटिपीको फुल फर्म चाहिँ नेसनल ट्युबरकुलोसिस प्रोग्राम भनेर बुझ्नुपर्छ। र एनटिपीमा रेजिस्टर भएको चाहिँ जम्मा 76-77को डाटाको हिसाबले चाहिँ 27,745 अर्थात् 27,745 from all TB cases, अर्थात् जे जति पनि टिबीको केसहरू छ त्यसमध्ये चाहिँ 27,745वटा चाहिँ all forms of TB cases चाहिँ रिपोर्टेड भएको हो, रेजिस्टर्ड भएको हो, जसमध्ये चाहिँ 37% चाहिँ फिमेल रहेको छ भने 63% चाहिँ मेल रहेको छ। 2076 र 77को डाटाको हिसाबले एनटिपीमा रेजिस्टर भएको जे जति पनि केसेस थियो टिबीको अल फर्म्समा, त्यसमा चाहिँ 27,745 केस रेजिस्टर भएको थियो, जसमा 37% फिमेल थियो भने 63% चाहिँ मेल रहेको थियो। र त्यसमध्ये पनि आउट अफ 27,745 अर्थात् 27,745 मध्ये चाहिँ 27,232 अर्थात् 27,232 were incident TB cases, अर्थात् यो 27,745 मध्ये 27,232 चाहिँ इन्सिडेन्ट टिबी केसेस रहेको छ। अल टिबी केसेस चाहिँ 27,745 रहेको छ र इन्सिडेन्ट टिबी केसेस चाहिँ 27,232 रहेको छ। र यो 27,232 मध्ये यसमध्ये चाहिँ 14,840 जुन चाहिँ 54% हुन्छ वेयर पल्मोनरी ब्याक्टेरियोलोजिकली कन्फर्मड, अर्थात् पिबिसीको फुल फर्म चाहिँ पल्मोनरी ब्याक्टेरियोलोजिकली कन्फर्मड, अर्थात् 54% केसेस चाहिँ यो ब्याक्टेरियली कन्फर्म गरेर, अर्थात् ब्याक्टेरिया एक्सट्र्याक्ट गरेर अर्थात् ब्याक्टेरिया कन्फर्म गरेर चाहिँ यो केसेसहरू कन्फर्म गरिएको थियो 54%। र 14% अर्थात् 3766 अर्थात् 3766 केसेस चाहिँ पल्मोनरी क्लिनिकली डायग्नोस अर्थात् क्लिनिकली डायग्नोस गरिएको हो। 54% चाहिँ ब्याक्टेरियोलोजिकली डायग्नोस गरिएको हो भने 14% चाहिँ क्लिनिकली डायग्नोस गरिएको पिसिडी, जसको फुल फर्म रहेको छ पल्मोनरी क्लिनिकली डायग्नोस केसेस। त्यस्तै 32% अर्थात् 8,626 चाहिँ वेयर एक्स्ट्रा पल्मोनरी टिबी अर्थात् लङ्स बाहेकका टिबीको कुरा गर्ने हो भने जस्तै बोन टिबी भयो, ब्रेन टिबी भयो, त्यो केसेसहरू चाहिँ 32% रहेको छ। एक्स्ट्रा पल्मोनरी केसेसहरू चाहिँ 8,626वटा केस रहेको छ भनेर हामीले बुझ्नुपर्छ। र टिबीको यदि जियोग्राफिकली डाटा हेर्ने हो भने most people who reported TB were from Terai region, अर्थात् सबैभन्दा धेरै मानिसहरू चाहिँ तराईको मानिसहरू चाहिँ टिबीबाट एफेक्ट भएको थियो भनेर 76-77को डाटाले चाहिँ भन्छ, जसमा चाहिँ 58.7% चाहिँ तराईका पिपुलहरू चाहिँ एफेक्टेड भएका थिए टिबीबाट। र प्रोभिन्सियल लेभलको कुरा गर्ने हो भने बागमतीको चाहिँ 24% रहेको छ। र मधेस, साथीहरू मधेस किन लेखेको भने तपाईहरूलाई थाहा होला कि हालसालै चाहिँ प्रदेश नम्बर 2 ले आफ्नो प्रदेशको नामाकरण गर्दा मधेस प्रदेश राखेको हो, त्यसैले मैले पनि यहाँ मधेस लेखेको छु। मधेस प्रोभिन्स बुझ्नुहोला प्रदेश, जसको चाहिँ 21% रहेको छ। र लुम्बिनीको कुरा गर्ने हो भने 20% चाहिँ एफेक्टेड पपुलेसन रहेको छ यो टिबीबाट। त्यस्तै नेक्स्ट हामी एसडिजीको टार्गेटको कुरा गरौँ, अर्थात् एसडिजी अन्तर्गत 2030सम्ममा के कस्तो टार्गेट रहेको छ। Reduction in number of TB death compared with 2015, अर्थात् टिबीबाट हुने डेथ मध्ये यसको चाहिँ रेट घटाउने टार्गेट रहेको छ। 2015को डाटाको हिसाबले चाहिँ 50% यदि डेथ रेट थियो भने 2030सम्ममा यो डेथ रेट घटाएर चाहिँ 90%सम्म घटाउने लक्ष्य रहेको छ एसडिजी अर्थात् सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गतको टार्गेटको हिसाबले चाहिँ 2030सम्ममा चाहिँ 90% रिडक्सन गर्ने टार्गेट रहेको छ डेथमा। त्यस्तै reduction in TB incidence rate अर्थात् टिबी इन्सिडेन्स रेटको कुरा गर्ने हो भने 80%ले चाहिँ कम गर्ने लक्ष्य रहेको छ एसडिजीद्वारा 2030सम्ममा। यो पनि चाहिँ एसडिजीको टार्गेट रहेको छ, टिबी इन्सिडेन्ट रेट 80%सम्म घटाउने।
त्यस्तै TB affected family facing catastrophic cost due to TB, अर्थात् जसको घरमा टिबीको बिरामीहरू छ उसले चाहिँ विनाशकारी रूपमा चाहिँ यो पैसाहरूको लसलाई बियर गरिरहेको हुन्छ, यो पैसाको समस्या चाहिँ खेपिरहेको हुन्छ। यसलाई पनि घटाउने लक्ष्य रहेको छ 0%, अर्थात् टिबी भएका फ्यामिली मेम्बरहरूले चाहिँ विनाशकारी, यो क्याटास्ट्रोफिक भनेको चाहिँ विनाशकारी मिनिङ हुन्छ साथीहरू, त्यसैले म विनाशकारी नै भन्दैछु यसलाई, मैले नेटमा सर्च गरेको। अर्थात् टिबीबाट इफेक्ट भएको फ्यामिलीहरूले ठुलो रूपमा चाहिँ समस्या भोगिरहेका हुन्छ, आर्थिक समस्या हो चाहे पारिवारिक समस्या हो, त्यो समस्यालाई चाहिँ 2030सम्ममा चाहिँ एसडिजीले चाहिँ 0%सम्म झार्ने लक्ष्य राखेको छ। यो चाहिँ हाम्रो रहेको थियो एसडिजी अनुसारले केही इम्पोर्टेन्ट डाटाहरू, योहरू पनि चाहिँ भिभिआइरहेको छ। साथीहरू, तपाईँलाई यदि यो भिडियो मन परेमा कृपया लाइक गर्नुहोला भिडियोलाई र साथीहरूसँग सेयर गर्नुहोला जो कोही पनि लोकसेवा तयारी गरिरहेका छन्, र यो च्यानललाई सब्सक्राइब गरेर चाहिँ अल नोटिफिकेसन प्रेस गर्न नबिर्सनुहोला। र यो भिडियोबारे केही सल्लाह सुझाव छ भने, केही फिडब्याक सजेसनहरू छ भने कृपया कमेन्ट गर्नुहोला। र नोटको लागि लिङ्क डिस्क्रिप्सनमा छ, learnwithpnk.blogspot.com भनेर त्यहाँ भिजिट गर्नुहोला। एन्ड लास्टमा चाहिँ thanks for watching.